मम्मीदेखि सुरु गर्ने कि फेरि उहाँहरूलाई आइडिया हुँदैन। मम्मी लास्ट।
लास्टमा भन्नुहुन्छ, तपाईँबाट सुरु।
आइडिया भन्नु।
पहिला यहाँ तिमीहरू रिसाउनु पर्छ, एरेन्ज गर्नुपर्छ त।
ल। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
सबैभन्दा सर्वप्रथम बिन्दु दिदीलाई happy birthday, many many happy return of the day. मलाई चाहिँ बिन्दु दिदी एकदमै एकदमै राम्रो लाग्छ, किनकि एकदम मिलनसार हुनुहुन्छ उहाँ चाहिँ है। सर्वप्रथम चाहिँ छोटो समयमा यति मिलनसार, मनको मिल्ने, हामीले जताततै एकैचोटि भेटाउँदैनौँ, जे होस् उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, हरेक कुरा सेयर गरिहाल्ने खालको हुनुहुन्छ है। त्यस्तो ठुलोपन पनि देखाउनुहुन्न, हामीभन्दा सिनियर भए तापनि है। एकदमै मन पर्ने दिदीमा पर्नुहुन्छ मेरो लागि चाहिँ। अब मैले धेरैचोटि भिजिटिङहरू पनि गएँ, हामी अस्ति 5-6 दिन पनि बस्यो। अब हामी त्यस्तो खासै यति सानो ड्युरेसनमा त्यस्तो विधि मिल्न सकिँदैन होला, घुलमिल हुँदैन होला भन्ने लागेको थियो। अनि झन् त्यसमाथि अञ्जनाहरू पनि नआउने कुरा भयो है लास्ट मोमेन्टमा। अनि अब दिदीहरू पनि अब जस बाध्यताले पछि दिदीहरू पनि आउनुभयो। अब मिल्ला नमिल्ला भन्ने म र बहिनी खुब कुरा गरिरहेको थिएँ, तर एकदमै रमाइलो के, एकदमै रमाइलो। दिदीसँग एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, सबैभन्दा मेमोरेबल चाहिँ त्यही छ दिदीको। अनि त्यसपछि आएर अर्को चाहिँ दिदीले चाहिँ एकदमै के सानो सानो कुरा पनि हरेक कुरा सेयर गरिहाल्ने, आऊ जता नि आऊ, फ्रेन्डफुलनेस के फेरि अब दाजुभाइ दिदीबहिनी सबैलाई एउटै मान्ने खालको हुनुहुन्छ। त्यसैले बिन्दु दिदीलाई चाहिँ म सबै कुराको लागि thank you भन्न चाहन्छु र उहाँको जुन अगाडिको कुरामा पनि उहाँलाई बेस्ट अफ लक, उहाँको आउनुपर्ने कुराहरू पनि बेस्ट अफ लक भन्न चाहन्छु। फेरि पनि once again happy birthday.
फर्स्टमा चाहिँ many many happy returns of the day. अनि मेरो भनेको अब दिदी फर्स्ट फर्स्टमा आउँदा त गएको जस्तो लाग्यो। हामीसँग चर्चमा आउनुभयो अनि फेरि जानुभयो होला जस्तो लाग्यो। बल्ल आएको फेरि गयो। अनि पछि चाहिँ अब पछि अनि आफ्नै अब हेल्थ प्रोफेसनको एउटै एउटै जस्तो लाग्यो। अनि झन् अनि मिल्यो जस्तो, अब मैले भनेको पनि सबै कुरा बुझ्ने, अनि उहाँले भनेको पनि मैले बुझ्ने। आफ्नो प्रोफेसनको भएर झन् मलाई राम्रो लाग्यो। अनि पछि भनेको अब हामी आफ्ना भएपछि अब त्यहाँ सबै कुराहरू अझै धेरै क्लोज भयो। अनि सबै कुराहरू सेयर गर्नु भएको भएर अनि अझै राम्रो लाग्यो। अनि अब दिदीको राम्रो लाग्ने बानी भनेको चाहिँ अब उहाँले जस फ्रेङ्क हुनुहुन्छ अनि मजाले राम्रो बोल्नुहुन्छ। अनि त्यस्तो अब अरूलाई भए एकैचोटि बोल्नलाई अब गाह्रो हुन्छ, जस टाइम लाग्छ। अब तपाईँसँग चाहिँ अब राम्रै लाग्यो, सबै कुराहरू सेयर गर्नुहुन्छ। अनि फेरि सबै कुराहरू जस ठुलो जस्तो लाग्दैन, बच्चै जस्तो लाग्छ। जस हाम्रै
एजको हाइट अग्लो भयो भने केही छैन भन्नु।
होइन, होइन, एजले पनि ठुलो छ, तर पनि अब भाइब्स म्याच हुन्छ। त्यही हो। अनि दिदीलाई चाहिँ अझै पछिको अब सबै सोचेकोहरू पुरा होस्, अनि अझै धेरै सक्सेस मिलोस् म विस गर्छु।
खुसी हुनुहुन्छ?
के भनौँ भनौँ भएर खुसी हुनुहुन्छ होला, होइन?
होइन, प्रशंसा गर्दा खुसी हुनुहुन्छ।
ए।
त्यही भएर तपाईँलाई खुसी हुनुहुन्छ कति।
साथीहरू आएपछि, बहिनीहरू आएपछि खुसी भइहाल्छ।
यस्तो अब एक शब्द बोल्नु भन्यो होइन, उसले पनि 100 शब्द बोल्यो होला, उसले पनि 50 शब्द। अब म चाहिँ केही शब्द बोल्छु। First of all happy birthday.
Thank you.
म त मुस्ताङ पनि गएको छैन, उहाँसँग धेरै टाइम पनि स्पेन्ड गरेको छैन। उनीहरूको हिसाबमा उनीहरू दिनरात बस्यो, म स्याटरडे मात्र भेट्छु। तर होइन, उसको भाइ दुईजना भाइहरूलाई माया गर्ने भन्दा चाहिँ हामीलाई बढी माया गर्छ जस्तो चाहिँ लाग्छ कि मलाई। किनभने अब चर्चमा पनि जहिले पनि अब अञ्जना आउन, यस्तो गरौँ, यस्तो गरौँ न, त्यस्तो गरौँ भनेर उहाँले जुन बाटोहरू हामीलाई देखाउँछ नि, एकदमै राम्रो लाग्छ, आफ्नै दिदी जस्तो पनि लाग्छ। अब मेरो बहिनी छ यहाँ, तपाईँले चाहिँ मेरो दिदी जस्तै लाग्छ होइन, किनभने तपाईँले हामीलाई गाइड पनि गर्नुहुन्छ, राम्रो बाटोमा डोर्याउनु पनि हुन्छ, हामीलाई राम्रो कुराहरू सिकाउनु पनि हुन्छ। जस्तै अब यस्तो गरौँ, आराधनाहरू गर्ने कुराहरूदेखि लिएर गीतहरू यो गाउँ न त्यो गाउँ न भनेर लिस्टहरू ल्याउनेदेखि लिएर हरेक कुरामा तपाईँले चाहिँ हामीलाई साथ सपोर्टहरू दिइराख्नु भएको छ। त्यो कुरामा चाहिँ धेरै खुसी लाग्छ। अनि तपाईँले चाहिँ अब उहाँहरूले पनि भन्नुभयो धेरै थ्याङ्कफुलनेस चाहिँ तपाईँमा छ, कुनै पनि पाप छैन, जे मनमा छ त्यो तपाईँले बोल्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ। अब फ्युचरको कुराको लागि भन्नुपर्दा चाहिँ विशेष गरी तपाईँको डिभी चारोबाट चारो लागेर पनि तपाईँ अमेरिका पुगेर हाम्रो चर्चको लागि धेरै दशांशहरू ल्याउन सकेको। त्यही हो फ्युचरको लागि तपाईँको लागि विस चाहिँ, बर्थडे विस चाहिँ मैले तपाईँलाई मागेँ।
गुरुबाले भनेको
पहिला उहाँले अञ्जलीलाई दिनु।
तपाईँले फेरि पनि अब प्रभुको राज्यमा प्रभुको अझ धेरै कामहरू गर्न सकेको होस्।
अनि भिडियोमा आउनु पनि दिनु।
त्यही हो।
हस्, ताली। सब स्पिच।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अनि विशेष गरी यो दिनमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँ चाहिँ हाम्रो जीवनमा दिनुभयो, आन्टीको जीवनमा, ठुलोमामुको जीवनमा दिनुभयो। परमेश्वरलाई चाहिँ त्यही कुरामा चाहिँ हामी चाहिँ धेरै धन्यवाद दिनुपर्छ। अनि विशेष गरी चाहिँ दिदीलाई ह्याप्पी बर्थडे होइन। अनि पछि अझै पनि परमेश्वरको राज्यमा अगाडि नै बढ्दै जानुहोस्। अनि बेस्ट विसेस फर USA होइन। डिभी पऱ्यो, अब सायद उहाँ चाहिँ हामीसँग अब सेकेन्ड लेटर आएपछि चाहिँ सँगै होला नहोला चाहिँ भन्न सकिँदैन, तैपनि अब यादहरू चाहिँ हुने नै छ। अब गए तापनि पछि फेरि फर्किनु नै हुनेछ, त्यो बेलासम्म चाहिँ हामीसँगै होस् भन्ने चाहिँ म चाहन्छु। होइन, गए नि अब पछि चाहिँ सँगै नै हुन पाऊँ। यसै गरी चाहिँ परमेश्वरको महिमा चाहिँ सधैँभरि गर्न पाऊँ।
आमेन।
गुरुबा।
छोटो मिठो।
सबैको हुनु पर्यो।
कहाँ सबैको हो र?
अनि त तिमीहरूसँग हो।
गुरुबाको
हामी घर त भन्नु पर्दैन होला।
गुरुबालाई गुरुबा बस्यो भने विचार आउँछ।
घरकोले त हो सबैभन्दा सेक्रेट
कपाल तान तान झगडा गर्ने सबै भन्नुपर्छ।
झगडा त अब उनीहरूको त अब एकदम मिल्छन्, जसले रिस उठ्यो भने अलि डाइलग हानिदिइहाल्छ।
थर्काउँछ यसले त।
थर्काउँछ दिदीलाई। पर्दैन, भइहाल्यो त।
कस्तो पर्दैन हो र?
तपाईँ भन्नुपर्छ नि त।
अब हाम्रो छोरीले त आएर तिमीहरूले यत्रो जागिर पाएको छ, त्यही नै ठुलो कुरा हो नि त मण्डली होइन। त्यही नै ठुलो कुरा छ। अब अनएक्सपेक्टेड गरेको थियो होइन, अब गर्दैन होला जस्तो लाग्छ होइन। अब भने सुनेर अब फिजिकल भेट्दाखेरि फरक पऱ्यो नि त होइन। अब पहिला चाहिँ आमाहरू बुवाहरू आएपछि उनीहरू आउने निर्णय गर्यो, त्यो ठुलो कुरा। आमा बुवा जहाँ जान्छ हामी त्यहाँ जान्छु भन्ने निर्णय हो, त्यो नै राम्रो कुरा हो। अनि अब अहिलेसम्म मण्डलीले हाम्रो सहायता गरिरहेछ होइन, जोशीले साथ गरिरहेछ, रिसाएको छैन, अनि त्यही नै हाम्रो लागि राम्रो कुरा हो। अब हामी आशा गर्छौँ, आशा गर्ने नै गरिरहेछ, अब हुन्छ पनि। अब बसुन्जेल हामी नेपालमा होइन मण्डलीमा सहायता त गरिरहेको छ। र अनि ऊ चाहिँ अलि रिसाउँदैन जस्तो लाग्छ मेरो चाहिँ होइन। अनि त्यो चाहिँ राम्रो मान्छेको प्लस पोइन्ट हो। रिसाएर जो रिसाउँछ त्यो राम्रो होइन जीवनमा होइन। रिसाएर होइन गुनगुन गर्ने अनि त्यस्तो गरेको देख्दैन। ऊ अलि रिसाउँछ, त्यो खाँदैछ
होइन।
होइन नि, त्यही भएर चाहिँ त्यही नै हो। अब खास कुरा चाहिँ अब त्यही नै राम्रो पक्ष छ होइन। अब नराम्रो पक्ष त मान्छेमा हुन्छन्, तर पनि मैले चाहिँ देखेको छैन होइन। अब मैले देख्नुपर्ने थियो, अब देखेन, किनभने पहिला चाहिँ बिहे गरेको भएर, त्यो बिहे गरिसकेको भएर हुन्थेन होला त्यो कुरा त होइन। त्यो चाहिँ नराम्रो पक्ष हो नि त। अनि त्यो त अब हामीले देखेनौँ। अनि हामीसँग आएपछि राम्रो मात्र पक्ष छ, नराम्रो त्यति देखेको छैन।
हुन्छ, परमेश्वर महिमा होस्, हुन्छ, धन्यवाद।
अब विशालको पालो।
अब हामीले त राम्रो मात्रै तिमीले जय मसीह, जय मसीह।
हुन्छ, सबैलाई जय मसीह। त्यही बेला बेला पैसा चाहिँ टन्न दिइरहेको हुन्छ, त्यही हो।
दिदी छ र अनि सहायता भएछ होइन?
हो, त्यही हो।
मलाई पनि मेरो दिदीले दिन्थ्यो पहिला।
तपाईँहरू म घुमिरहेको छु भन्नु।
ल, म्यामको पालो।
मेरो पनि पालो।
सबै।
जय मसीह।
जय मसीह, जय मसीह।
एक एक लाइन त हो।
Happy birthday. सर्वप्रथम त होइन, परमेश्वरले हरेक कदम कदममा आशीर्वाद दिनुभएको होस्। आजको दिनसम्म सुरक्षामा राख्नुभयो होइन, उहाँको एउटा वचनमा हिँडाउनु भएको छ। आउँदो दिनहरूमा पनि सबै कुरा राम्रो हुँदै जाओस् भनेर चाहिँ शुभकामना भन्न चाहन्छु। अनि कृतिहरूले भनेको जस्तै म पनि मुस्ताङको टुर म पनि छु, सँगै मेमोरेबल भएको भएर त्यो सबैलाई याद हुन्छ। किनभने हामी के अरे समय कटेकै पत्ता पाएनौँ क्या, एउटा साथी जस्तो भयौँ होइन। हरेक हामी बेलुका बस्दा होस्, बिहान उठ्दा होस्, दिनमा घुम्दा होस्, जे गर्दा होस्, बेलुका पनि हामी खेलेरै सुत्थ्यौँ, खेलेरै बिताउँथ्यौँ होइन।
के खेल्यो के खेल्यो भने जनता जान्न चाहन्छ।
जस्तै भन्नाले सबै कुरा रमाइलोसँग समय एकदम राम्ररी बितायौँ क्या। त्यो कुरा एकदमै राम्रो। अनि सबै त्यसले चाहिँ के बुझाउँछ भन्दाखेरि हामीमा चाहिँ घुलमिल हुने र मिलनसारको एउटा भावना चाहिँ हामी सबैमा रहेछ भन्ने बुझ्छौँ क्या। त्यो मनमुटाव नहुनु, खटपट नहुनु, एकअर्कामा दोषादोष नहुनु, हाँसी खुसीले समय काट्नु सक्नु भनेको होइन, त्यो पनि हामीमा भएको चाहिँ एउटा गुण हो क्या। त्यो गुण चाहिँ हामी सबैसँग सधैँभरि कायम रखिरहोस् भनेर भन्न चाहन्छु। अनि बिन्दुलाई चाहिँ एकदम धेरै जन्मदिनको शुभकामना, अझै छिटो त्यो सेकेन्ड लेटर के केहरू आओस्, अनि सबै कुरा सक्सेस होस्, सोचेको कुराहरू पुगोस्। अनि जसरी अर्को कुरा मलाई एकदम उसको मनपर्ने के भन्दाखेरि एउटा क्रिस्चियन जवानमा हुनुपर्ने जुन उसको एउटा जागृति भएको एउटा हृदय छ नि, मलाई हो त्यो एकदमै मनपर्छ क्या। जहाँ चाहिँ हामीले आराधना गर्दाखेरि लाज नहोस्, सबैको अगाडि हामीले मन खोलेर चिच्याएर परमेश्वरलाई प्रशंसा गर्न सकौँ, त्यो कुरा एकदमै ठुलो कुरा हो र उमा छ। म चाहिँ यो कुरा चाहिँ तिमी यहाँ नभए पनि जुनसुकै ठाउँमा भए पनि तिमीले यो कुरा चाहिँ सधैँभरि कायम राख, परमेश्वरको महिमा यस्तै गरिदेऊ, परमेश्वरले धेरै माथि पुऱ्याउनुहुनेछ। ल धन्यवाद।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँ सबैलाई, यहाँ आउने सबैलाई जय मसीह।
स्पिकरमा लगाएर ब्लुटुथ कनेक्ट गर्छु।
अनि हाम्रो म चाहिँ मेन कुरो चाहिँ हाम्रो गोपाल भाइलाई र रूपालाई धेरै धेरै धन्यवाद दिन्छु। यस्तो प्रतिभा भएको धनीको छोरी जन्माएको छ। अनि छोरी एकदम राम्रो ट्यालेन्ट छ। छोरीको वर्सिप गर्दाखेरि अहिले नै प्रभु स्वरूपसँग संसारमा आउनु भएको जस्तै गरेर उसले वर्सिप गर्छ। छोरीको जीवनमा एकदम जोस जाँगर छ। छोरीको जीवनमा सधैँभरि यस्तै जोस जाँगर भइरहोस्। छोरीको जीवन देखेर सबैजना मान्छे खुसी होस्। जस्तो हामी यहाँ खुसी छौँ भने अमेरिकामा पनि गएर त्यहाँ मान्छे खुसी भएको होस्। अनि छोरीको जीवनमा चाहिँ सधैँभरि खुसियाली भएको देख्न सकौँ र उसको जीवनमा चाहिँ धेरै मानिसले तारिफ गरेर प्रशंसा होस् उसको जीवनबाट चाहिँ। अनि उसलाई चाहिँ उसको लिए आँटेको कामहरू सफल भएको होस्। उसको जीवनमा सधैँभरि हाँसी खुसी गरेर प्रभुको महिमा गरेको देख्न पाऊँ र उसले चाहिँ आँटेको कामहरू चाहिँ चाँडैभन्दा चाँडै चाहिँ उसको सफल भएर त्यहाँ जुन चाहिँ अमेरिका जान्छ, अमेरिका गएर चाहिँ इमान्दार दशंश चाहिँ हाम्रो लोगस मण्डलीमा सकेको होस्।
आमेन, आमेन।
अनि यहाँबाट चाहिँ हाम्रो सबैजनालाई चाहिँ यहाँ भयो भने अमेरिकामा ऊ गए पनि हाम्रो यहाँ मन चाहिँ नेपालमा भएको होस्। यहाँ हुने सबैजना विश्वासीहरूलाई, कसैलाई गुरुबा गुरुआमा, आफ्ना यी दिदीबहिनीहरू सबैलाई चाहिँ आफ्नो लेभलको साथीहरूलाई कसैलाई पनि बिर्सिन नसकेको होस्। तर चाहिँ ऊ चाहिँ एकदमसँग नम्रता धैर्यता भएर परमेश्वरको प्रेम सबैलाई देखाउँछ। तर चाहिँ ठाँसो र ठुसो उसको जीवनमा देखेन। तर चाहिँ ऊ चाहिँ अलिकति उसको जीवनमा चाहिँ सधैँभरि हाँसी खुसी भएर सबैसँग मिलनसार भएर बस्छ। छोरी मेरो छोरी भए पनि तर मेरो चाहिँ साथी जस्तै भएर ऊ बोल्छ। उसको जीवनमा चाहिँ धेरै कुरा हामीले सेयर गर्न पाउँछौँ। उसलाई चाहिँ ठुलो भएर मान खोजेर पाउँदैन। उसको जीवनमा रिसाएर यो यो त्यो भनेर पक्षपात उसको जीवनमा छैन। सबैसँग गङ्गा जस्तै स्वतन्त्र भएको छोरी छ। सबैलाई जय मसीह। मेरो भएको कुरा हो। छोरीलाई धेरै धेरै जन्मदिनको शुभकामना र छोरीले आँटेको काम सफल भएको होस्।
ल सानोभाइ, यहाँ आएर सानोभाइ।
ओ ल ताली ल आऊ।
यहाँ आएर ल उठेर ल सानोभाइ ल।
आऊ सानो।
Short and sweet.
न बर्थडे विस गर्दा मात्र हुन्छ, यदि मेमोरेबल केही छैन भने।
ल सानोभाइ ल ह्याप्पी बर्थडे।
म यहीँबाट
भन भन, त्यहीँबाट भन।
पहिलो कुरा दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि हामीलाई चाहिँ उहाँलाई भन्नुपर्ने शब्दहरू त धेरै नै छन् होइन, म चाहिँ थोरै मात्र भन्ने छु। अनि उहाँ हामीलाई आराधनामा राम्रोसँग डोर्याउनु हुने, हाम्रो जवानहरूलाई कसरी आराधना गर्ने भन्ने कुराहरू असल तरिकाले सिकाउनु भयो, उहाँबाट चाहिँ यो कुरा सिक्न पायौँ। अनि परमेश्वरलाई चाहिँ महिमा भएको होस् कि उहाँ जहाँ जहीँ जहाँ तापनि परमेश्वर चाहिँ उहाँकै साथमा सदैव रहिरहनु भएको होस् भनेर चाहिँ हामी उहाँलाई आशीर्वाद दिनेछौँ।
आन्टीको पालो।
भन्न भने पनि भइहाल्यो, के
तपाईँले झन् त जन्मेको कुरा सबै कुरा भन्नुभयो।
ड्याडीको पालो नै आउँछ भन्छ।
भन न पहिला।
पालो आउँछ है दाइको नि।
हुन्छ, सबैलाई जय मसीह। मेरो के जन्मदिनको यसलाई धेरै धेरै शुभकामना, परमेश्वरले आशिष दिनुभएको होस्। अनि अब ज्ञानी छन्, कहिले मनमोटा, कहिले एकदम गुस्सा, यस्तो मान्छे फेरि भित्र अलिक गुस्सा हुन्छ। अनि
अब पोल फेरि भिडियो एडिट गर्नु पर्यो।
त्यत्तिकै अलिक अलिक अलि पिर लाग्छ। मलाई ठुलो आशा यही छ कि परमेश्वरले भन्नुभएको छ नि, फल्दै फुल्दै पृथ्वीमा भन्दै जाओस् भन्नुभएको छ है। मेरो छोरी त्यस्तै फल्दै फुल्दै जाओस्, यसको अमेरिकाको यात्रा सफल होस्।
के चपाउँदैछन्?
शुभकामना।
अब हजुरआमाले।
हजुरआमा, दादी।
दादाले बेसरी।
दादीलाई सुन्ने गरेर भन्नु न, नातिनीले सुन्ने गरेर।
ल।
कस्तो लाग्छ नातिनीलाई भन्नु?
पहिला जय मसीह भन्ने।
के छन् राम्रा कुराहरू त्यही भन्न तपाईँ।
नातिनीको राम्रो कुरा भन्नु न।
मेरो नातिनीलाई शुभकामना, राम्रो सबै त्यसले मन तुल्या मन सोच्या पुग्न जाऊ, त्यसले दिया आँटे त्यो पुग्न जाऊ। धन्यवाद।
अझै दुई शब्द जाओस्। अझै बोल्नुहुन्छ त?
भयो भयो। बाबा बोल्छ, बाबा।
हाम्रो यता बाबा अङ्कल।
नै अङ्कल जय मसीह।
धन्यवाद नानीलाई जन्मदिनको शुभकामना, ह्याप्पी डे शुभकामना, धन्यवाद दिन्छु। अनि पास्टरबाले पनि धन्यवाद दिन्छु। गोपालले ल्याएको पास्टरबाले हो।
अब आयो फोनको कुरा।
गोपालले पनि राम्रो विश्वासी ल्याएको छ, हामीलाई त्यही आनन्द छ। त्यो हाम्रो छोरीहरू त्यो सबैले आनन्द दिनुहोस्, राम्रो गरेर बस्नुहोस्।
सबैले होइन, उसलाई मात्रै भन्नु न। बिन्दुलाई मात्रै भनिदिने, सबैलाई भन्ने हो त।
होइन, हामीले
ल, यति मात्रै छ।
बाबाको सुन मैले सुनेको।
ड्याडीको सुनौँ ल।
सुनेको खतरा जाओस्।
ड्याडी तपाईँ नि भन्नु पऱ्यो रे।
अब तपाईँको पालो।
त्यो के चपाउनुहुन्छ?
बिन्दु दिदीको यादगार पलहरू भन्नु त।
पख्नु है ड्याडी यहाँ।
उहाँलाई विस गर्ने। ल भन्नु न उहाँलाई छिटो छिटो, तपाईँको पालो।
एकछिन राम्रोसँग बुझाऊँ ड्याडीलाई। बिन्दुको बारेमा अलिकति तपाईँलाई अलि स्मरण चिज एउटा राम्रो शब्द जाओस् ल।
ल भन्नु त।
सर्वप्रथम सबैजना त्यहाँ चाहिँ बिन्दुको ह्याप्पी डे मनाउनलाई उपस्थित हुनुभएको हाम्रो गुरुबा गुरुआमा, हाम्रो डिकन सबैलाई चाहिँ जय मसीह।
के
र मेरो
त्यहाँ कसले राख्यो भने फेरि?
मेरो तर्फबाट चाहिँ मेरो छोरी बिन्दुलाई चाहिँ हाम्रो घर फ्यामिलीमा पहिलो एउटा खुसीको लहरलाई चाहिँ आउने एउटा खुसी हाम्रो घरमा चाहिँ एउटा खुसी, धेरै खुसी प्राप्त गरिदिने छोरी बिन्दुलाई धेरै धेरै धन्यवाद। र साथमा चाहिँ सानोबाट जुन बाल्यकालमा मलाई एउटा यो कुरा स्मरण छ, जब कि मलाई चाहिँ त्यहाँ बिन्दुलाई हेर्ने धराडोको रूपमा मलाई चाहिँ त्यहाँ राखेको थियो र आमा र बिन्दु मम्मी चाहिँ तल बारीमा घाँस काट्न जानुभएको थियो। त्यतिखेर म चाहिँ ढोकाको साइडमा सुतेर बिन्दु उता पल्लो तर्फ सुताएको, म ढोकातिर सुत्छु भने ढोका खुल्ला राखेको र त्यहाँबाट म चाहिँ अब निदमा मजाले निदाएको छु। बिन्दु चाहिँ त्यहाँबाट उठेर म तातेर पनि यतापट्टि ढोकाबाट आएर त्यहाँबाट लडेर तल उसमा त्यो लिस्नोबाट तलतिर गएर तल चाहिँ हिलोमा फुत्ती फुत्ती खेल्ने मजाले कराइरहेको रहेछ तल।
मम्मीले भन्नुभएछ, त्यसले चाहिँ के नुहाइदिन लागेको छ के छ, किन रहिरहेछ त्यसरी बिन्दुलाई जा भनेर चाहिँ उसलाई बिन्दु मम्मीलाई पठाउनु भयो। पठाइसकेदेखि अब म मजा निद्रामा मस्त निद्रामा परेको, बिन्दु त तल हिलोमा मजाले लटपटी खेल्ने रुने खेल्ने रहेछ। अनि मम्मी चाहिँ आएर मम्मीले उठाएर उसको मम्मीले चाहिँ मलाई बिउजाए। बिउजाइसकेपछि फेरि मैले चाहिँ छोरीलाई समाएर पानीले नुहाइदिएर पुरै चाहिँ उ गरेर भनेदेखि चाहिँ
अब गर्छ ड्याडी।
त्यस्तो त्यो परिस्थितिमा पनि परमेश्वरले चाहिँ बिन्दुलाई सुरक्षित राख्नुभयो। अब त्यत्रो लिस्नुबाट त्यो सानो बच्चा गएर तल लडेर अब त्यस्तो अवस्थाबाट पनि ऊ चाहिँ उसलाई परमेश्वरले एउटा स्वर्गीय सुरक्षा दिनुभयो र त्यसरी चाहिँ ऊ त्यहाँबाट हामीले नुहाइदिएर अनि उसलाई चाहिँ मम्मीले चाहिँ तिनीहरूले र त्यो परिस्थितिबाट पनि हामीलाई खुसी दिँदै र बिचबिचमा चाहिँ यो पढ्ने सिलसिलामा पनि अब पढाइमा पनि राम्रै थियो र हामीलाई फ्यामिलीमा सबै कुरा खुसी दिँदै अहिले आएर चाहिँ आजसम्मको परिस्थितिमा पनि परमेश्वरको डर भय मानेर परमेश्वरको वचनमा अब हिँड्ने अब एउटा चाहिँ यो फ्यामिली ब्याकग्राउन्डमा पनि फ्यामिलीमा पनि चाहिँ अलिक एकदम अति मिठो स्वभाव भएको अलिकता त्यही मम्मीसँग कहाँ मम्मी चाहिँले चाहिँ म मेरो कुरा टेर्दैन भन्छ, त्यही मात्रै हो। र भने एकदम एउटा अनुशासित भनेको मान्ने त्यस्तो खालको अझै पनि चाहिँ परमेश्वरले छोरीलाई त्यो कुरा दिनुहुनेछ, अझै पनि दिइराख्नु भएको छ। खासै नराम्रो पक्ष चाहिँ त्यति खासै त्यति छैन।
रिस।
छोरीको त्यति नराम्रो पक्षहरू त्यस्तो देख्दैन। यो आउँदो 2025मा जस्तो कि जो एउटा 25लाई जसरी पार गर्यो, जसरी चाहिँ जो आफ्नो विभिन्न किसिमका चाहिँ समस्याहरूलाई पार गर्दै आफ्नो एउटा जीवनमा
हातले होइन, यस्तो।
हातले होइन, हातले हो।
त्यसरी 26मा पनि उसको जीवन खुसी खुसी होस्, शुभकामना पनि र सबैजनालाई।
आमेन।
जय मसीह।
जय मसीह।
ताली ताली ताली।
अब कान्छोको पाला, कान्छो
म चाहिँ के भन्ने यसको बारेमा?
सर्टेन चाहिँ
ल,
तिम्रो साथी नै त्यही हो, दिदी नै।
अनि झन् प्यारो भाइ अब।
अन्त सर्वप्रथम सबैजना जय मसीह।
जय मसीह।
म चाहिँ अब के भन्नु यसको बारेमा है, मेरो चाहिँ यस्तो छ, पहिलेदेखि नै अब साथी भने जे भने पनि पहिला कुरा चाहिँ स्पष्ट गर्नु। पैसाको मामलामा चाहिँ दाइको जस्तो मलाई कहिले हुँदैन है। म टक्कै यसले मलाई 2000 दिए त दिदी भन्छ, बिन्दु दिए भन्छ, फ्याट्ट तानेर दिन्छ। गुरुबाले भन्नुहुन्छ नि सधैँ, ए कान्छीले माया गर्छ, कान्छीलाई चाहिँ पैसा दिन्छ होला भनेर। म योसँग प्रायः कहिले पैसा नि माग्दैन, न यिनसँग न कोहीसँग माग्दैन, म माग्ने ड्याडीसँग मात्र हो। अनि मलाई के अरे मेरो सबै विश्वास लाग्ने सब ड्याडी हो। अब दिदीको बर्थडेमा ड्याडीको ताली बजाए जस्तो हो। म त अरू त्यो पैसाको बाहेक चाहिँ है, अरू चाहिँ अब त्यसो चाहिँ म माग्दैन। अरू साथी त जहाँ गए पनि सानैदेखि बेस्ट फ्रेन्ड जस्तो, के किन्दा मैले किन्दा यो कस्तो हुन्छ बिन्दु भन्ने, दिदी पनि होइन बिन्दु फेरि अब बिन्दुले पनि के किन्दा जहाँ पनि उहाँ लान्छ कि, त्यही भएर त्यही हो, सम्झना होइन त्यही हो। अब यो डिबी परेर गयो भने चाहिँ अलिक एक्लो फिल चाहिँ हुन्छ, साथी नभएको जस्तो त्यो चाहिँ हुन्छ मलाई चाहिँ, त्यति हो।
अलि आँसु पनि आओस् न।
म त्यही भएर धेरै त्यही भएर धेरै नबोलेको म।
दिदीको बर्थडेमा।
Happy